अर्जुन कँडेल जिन्दाबाद! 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 आइ आइ! अर्जुन कँडेल जिन्दाबाद! पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। विद्यार्थी कुट्नेलाई फाँसी दे, फाँसी दे। एमाले मुर्दाबाद, मुर्दाबाद। एमाले मुर्दाबाद, मुर्दाबाद। फाँसी दे, फाँसी दे। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाटोमा, बाटोमा। जिन्दाबाद, जिन्दाबाद। बाटोमा, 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 बाटोमा।
So hello everyone, welcome back to my channel again. This is me DRK, back to our new video. So आज चाहिँ हाम्रो एजुकेसन टुर छ, तर म चाहिँ लाग्दिएको। यस्तै हो है त। ओइ लुच छ त यार। यस्तै हो त। म चाहिँ लाग्दिएको। अब गाइस के हुन्छ कस्तो हुन्छ हेरौँ बाटोमा होइन। म फर्स्ट इयर क्लास 11मा हुँदाखेरि जति म ह्याप्पी थिएँ, यो के भन्छ टुर जाँदा, यसपालि त्यस्तो खुसी छैन because there is some personal problem guys होइन। यस्तो यो आज चाहिँ म हेन्सी भनेर हिँडिरहेको छु, के म हेन्सी होइन र पाडा। गाइस त्यस्तै हो। अब म जान्छु आफ्नो पर्छ, म जान्छु। तल बोलाइरहनु भएको थियो, 7 बजी चाहिँ आउनु भन्नुहुँदै थियो। I'm getting late. So guys त्यही हो, तपाईँहरूलाई बाटोमा भेट्छ त यता गाइस। सो गाइस म चाहिँ लागिसकेँ। म चाहिँ यता यो गल्तीको बाटोबाट छिर्दै निक्लेको होइन। तल हस्पिटल आउने 7 बजे भन्थ्यो बुढाहरू, 9 6:50 यहीँ भइसक्यो यार। मार्नु भयो सरहरूले मलाई। गाइस यो चाहिँ कस्तो अप्ठ्यारो हुन्छ नि। गाइस म चाहिँ यता छु होइन, ए हिँडिरहेको छु। अब त्यहाँ मैले त्यो अघि जुन मैले लुगा निकाल्दाखेरि लगाएको कोट थियो नि, त्यो कोटमा चाहिँ मेरो 200 रुपियाँ थियो। निकालेर बोक्छु भनेको बोक्न बिर्सेछु। इफ गाडी त्यहाँ रोकिदिनु भयो भने म त्यहाँ त्यो पैसा लिनेछु। नभएदेखि म त्यता दाइलाई माग्छु नत्र भए। यस्तै हो त, यस्तै हो। ल गाइस जाऊँ, ढिलो भइसक्यो। हस्पिटल चोकमा भनेको। I'm getting late. Guys त्यही हो त। गाइस यो चाहिँ मैले दाँतको उपचार गर्ने क्लिनिक हो। उपचार पनि राम्रो गरिदिनुहुन्छ। म प्रायः जसो उपचार यहीँ गर्छु गाइस होइन। अहिले पनि दाँतको उपचार गरिरहेको छु म। अगाडिको दाँतको आरसिटी गरिरहेको छु, यो दाँतको यसको। अनि भोलि ट्रिटमेन्ट छ मेरो फेरि। अस्ति कहिले गरेको थिएँ, 5 दिनपछि आउनु भन्नुभएको थियो। सायद मङ्गलबार कि सोमबार गएको थिएँ र, मङ्गलबार गएको थिएँ, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, मङ्गलबार गएको थिएँ। त्यस्तै हो त। गाइस म लाग्दै म ढिलो भइसक्यो त। तपाईँहरूलाई तलै भेट्छु है त गाइस। यार उताबाट छिटो झरिन्छ होला। ए होइन, उयो होइन, फेरि स्कुल छिर्नै पर्छ। बस छोड्यो गाइस, भरे गर्छु। गाइस म चाहिँ आइपुगिसकेँ, केटाहरू यतै रहेछन्। तर खै के 7 बजे भनेको केटा 7 बजेर आएको चाहिँ म त हतार गर्दै कुद्दै झरेको त यार। हो चला छु त, केटाहरू बसिरहेको यहाँ।
भिडियो नबनाइन दाजु, मलाई त ल्याङ लाग्छ।
थौडा त जसको सरहरू उगाएर आमा होइन, अनि किन खाँदा त्यो बेलाको त? क्या हुआ? पर हुन्छ, बसबारमा हुनुहुन्छ। मैले कल गरेको अघि नै बसबार छु भन्नुहुन्थ्यो, बसबार बस्नु म लिएर आऊ भन्नुहुन्थ्यो त्यो। पर हुनुहुन्छ। सो गाइज, ल हामी चाहिँ यहाँ छौँ। ओहो, आज मजा आउने भयो, सबैजना बाइकमा जाने भए। हाम्रो सर, नमस्ते गर सरलाई, नमस्ते गर सरलाई, नमस्ते गर बाबु। ओइ जुनियरले क्यामेरामा देखिएन यार। आउँदैछ। रन्डी सहर लाग्छ रहर, लगाइदिउला चोक बिहार। यसपालिको टिमको क्या किन फुल हो त? रुजा, हेलो। भावना, हेलो। ए गङ्गा, हेलो गङ्गा, हेलो हेलो। चेउवाको पानी कैकेले उगाउने। लोगो देखिँदैन झऱ्यो भाइ पनि, अनि छोप्दैन। हेलो सर। पसिना छुट्यो कैकेले बुझाउने। मिनरलको पानी हजुर,
रानी हजुर,
ग्लास कालो रहेछ कि?
यहाँ हुन्छ हाम्रो होटल म्यानेजरको टिचर, यता टिचर हुन्छ पन्त सर, पन्त सर हुन्छ यता, गणेश सरहरू हुन्छ यहाँ। होले हजुर हजुर।
हजुर हले Sorry sorry.
So guys, हामी चाहिँ यता के कहाँ के यो हुनुङ होइन, ए नुनथला, नुनथला र यता आएको छौँ। एकदम खतरा तरिकाले केटा हो, केटाहरू आइसकेको छन्। एक्लै एक्लै। ल ठिक छ ठिक छ, ल ल हामीलाई बिर्सेको, ल ल ल गाइज, तर उपर बबाल हिमाल देखिरह।
कुँडो चाहिँ कति यहाँ कुँडो घाडी रहेछ।
ए छोड न, उताबाट घुम, यहाँ भिडियो खिचिरहेको छु। तर अझै अलिक बिहान पर्थ्यो, कुहिरोले छोपिसकेको छ केटा हो।
तातो काम रहेछ।
या बारा सुजन त गरेछ, सुजन यता गरेछ, गलिरह सुतेछ बसेछ। ट्याक्कै मन पर्यो, ट्याक्कै मन पर्यो, न त ट्याक्कै मन पर्यो, आटै मन पर्यो, मलाई यिनको आटै मन पर्यो, मलाई यिनको आटै मन पर्यो। ए यो। So everyone, where is on? Oh, on Halsi है गाइस, हामी हल्सी आइपुगिसक्यौँ। सो गाइस, त्यही हो तल सबैजना आयो, निक्लिए। या
कसैले के गर्दैछ?
कहाँ गयो? खोइ गङ्गा सेल्फी स्टिक, सेल्फी स्टिक ल हो र। सो गाइस, हामी हल्सी आइपुगिसक्यौँ। र यता अब एभ्रिवान खोइ त दुइटा यिनीहरू आखिरी ग्रुप छुट्याउँछ नि, मलाई त ए म हिँड्दै एक्लै बरु। राम राम साइली।
आइज।
खतरा कन्टेन्ट बनाउ न, भेटिरहेको छु त बाटो बाटोमा।
के कन्टेन्ट? ए यहाँ बवाल कन्टेन्ट छ यार गाइज।
आउनु न, आउनु।
आऊ ल, ए फेरि कालो आउँदो रहेछ। आऊ।
है डन भन। अब रोक्नु।
राम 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 जुत्ता त।
मेरो लुगा त्यस्तै भइसक्यो मुला धुलोले।
भइहाल्छ। यहाँ फेरि जुत्ता गायब हुन्छ फेरि।
हो र। यो
काका तपाईँ भित्र पस्नु हुने कि?
पस्ने नि हौ।
ए त्यसो भए उसलाई यहाँ जुत्ता खोल्यो ऊ बस।
सो गाइज हामी चाहिँ अब हलेसी पस्नु आँटेको, यहाँभन्दा उँधो चाहिँ भिडियो खिच्न पाउँदैन अब होइन। यो के भन्छ, जय श्री हलेसी महादेव। कहाँको केटाहरू? सो गाइज अब कहाँ छ को बुद्ध भाइ? सो गाइज अब यहाँदेखि त भिडियो खिच्न पाउँदैन होइन। यता छ ल गाइज, यहाँदेखि त भिडियो खिच्न पाउँदैन।
फोटो यहाँदेखि मात्रै हो।
कहाँदेखि पर्छ?
ऊ त्यो लामा छैन, त्यो लामा पढेर गएको त्यहाँबाट।
हजुर।
ए उता रहेछ क्या।
ए ओके, उँधो मन्दिरतिर चाहिँ पाउँदैन। ए उँधो चाहिँ पाउँछ। हस्। सो केटा ल जाउँ।
ला
उके अरे, ओके मलाई देखाएको एकचोटि पक्रेर त्यता फेरि क्यामेरा छ। सो गाइज होइन, म आइसकेँ यहाँ चेस्ट होल्ड, माउन्टेन चेस्ट होल्डर बोकेको छु। ढाडमा सेल्फी स्टिक छ होइन। एउटालाई बोक्न दिएको, बोक्दै बोकेन कि, त्यस्तै भएर अब हामी चाहिँ हिँड्छौँ। कोही पनि आएन, हामी मात्रै आयौँ यहाँ गाइज। ठिकै छ गाइज, अब हामी जान्छौँ। अब
यहाँ भन्दा मिल्दैन होला लानु।
म यहाँ फोटो पनि खिचिदिन्छु। यहाँदेखि भित्र जाने बाटो रहेछ। ल सो गाइज ल अब झरौँ होइन।
खिचिदिन्छ
अब गाइजहरू ल यहाँसम्म आयो। ल गाइज यो एरियादेखि चाहिँ उता फोटो खिच्न पाउँदैन होइन। के हो जुत्ता मजा लगाएको गोजीमा बोक न। आऊ न गाइज, भित्र जाने बाटो भनेको छ त। सो गाइज ल अब यहाँदेखि उता चाहिँ भिडियो खिच्न पाउँदैन हेर होइन। ए त्यहाँ भिडियो खिच्न पाउँदैन। अब यसरी देखाइदिन्छु म। यहाँनिर पाँचद्वार छ यो कुरामा, यता र त यता गाइज अब महादेव भइहाल्यो, मन्दिर भइहाल्यो। यता गाइज है त। ल हामी तपाईँ एकछिनमा भेट्छौँ है।
कता हिँडेको?
यहाँबाट छिर्ने उता छिर्न छिरे थियो अङ्कल, अङ्कल छिर्नु नि हो, म छिर्छु।
छिरौँ न। नआउनु छोडिदिनु काका, छिरौँ न।
आइज नि केटा यार, वर्षमा एकचोटि आइन्छ कस्तो हो र।
यहाँबाट चाहिँ कहाँ गइन्छ?
उताबाट निक्लिन्छ, उता निक्लिन्छ, उता तल यहाँ छिराएर म तल बेच्दिनँ त भाइ। यो गाइज अब बिस्तारै आउने एकजना क्या, सबजना एकचोटि एकचोटि छिर्न पाइन्छ त नि।
बिस्तारै एकजना एकजना छिर्ने क्या सिकाउँछ।
अँ सो गाइज ल छिर्दिएको म चाहिँ होइन। यहाँ चाहिँ भिडियो यसो रोकेर गर्दै आएँ मैले गाइज होइन। गाइज म चाहिँ निक्लिदिएँ ल यहाँदेखि ल त्यहाँ बाहिर पखला गाइज म घुम्छु अनि ल। मेरो भाइ Buddha, let's go, you can do it. को छ अर्को? को छ अर्को? केटा हो, छिटो छिटो छिटो। ल यहाँ हाम्रो माथि सरहरू चाहिँ गइसक्नु भएछ होइन, ऊ माथि हुनुहुन्छ बाबु। त्यो कोट लगाएको भाइ अगाडिको उता क्याप लगाएको नि, उहाँ हाम्रो सर हो। हुन्छ, हामी चाहिँ जाँदैछौँ है गाइस, we are going now. So guys, त्यही हो त।
छातीभित्र
मुटु मेरो सुटुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, तिमीलाई लाग्छ भने आऊ त्यो नि उठिराख मेरा आँखा बिचमा नि। सो गाइज, हामी चाहिँ हलिसि दर्शन गरेर निक्लिसक्यौँ होइन। यस्तै हो।
कति दिनुभएको मैले सबै खाइसक्यो हौ।
कहाँबाट? सो यस्तै हो त। अब हामी चाहिँ निक्लेको, गाडी उपर राखेको छ अरे, यता विद्यार्थीहरू आउँदैछन्। त्यही हो त। 24।
25, 26, 27, 28, 29, 30, 31, 31, 32, 31,
उता गइसक्यो, हेर्ने भन्छन्, उता उता गइसक्यो।
ऊ त्यो दाइ नयाँ हो। त्यो दाइले त म दादै हो, स्कुल आउँदैन हो।
आउँछ इकोनोमिकको
स्कुलको पनि आएको।
होला, त्यस्तै लाग्यो। ए यो रिसेप्सन लबी एरिया भन्यो नि,
चिनिसकेँ मैले। यही दाइ हो, तपाईँले रिसेप्सन।
यो लबी हो, त्यो त हो लबी।
मेन ढोकाबाट भित्र छिरेपछि ए
मेन रोड यो होइन, लबी यता, लबी यतापट्टि छ। सिटिङ एरिया हो यो, यो सिटिङ एरिया हो, यो एरिया लबी हो। यो भरेदेखि यता छ नि, यो भरेदेखि यता लबी हो। उ यहाँभित्र सिटिङ एरिया, यहाँभित्र सिटिङ एरिया छ।
रिङ्गाटा छुटिसक्यो मलाई त।
त्यो के अरे वेटिङ एरिया सिटिङ एरिया भनेर पढ्यो होला नि लबीको।
छैन है नि। वेटिङ र सिटिङ त पढेको छैन।
सरले भन्यो होला तिमीलाई त वेटिङ एरिया सिटिङ एरिया भन्छ लबीमा भनिसक्यो देखिस्।
हामीलाई चाहिँ थाहै छ यो भयो। अरे।
यहाँ छ, यहाँ छ waiting area, sitting area, waiting area यतापट्टि छ। यहाँ बेइज्जत गरिसके। Yeah guys, this is waiting area. Waiting area join sitting area. आऊ बस है म। Come guys, let's go. छ्या कत्रो हो? चाल दिएको छ यार, टेन्सन टेन्सन नगर न यार साथी।
मलाई एकछिन देऊ ल। मलाई 5 मिनट ल।
अहिले भयो भने I don't think where is knife here bro, where is knife, where is knife? ए रहेछ, सँगै रहेछ। कुनै के what is this man? पवित्र, मैले यहाँ अस्ति 4 दिन काम गर्दाखेरि सबैभन्दा बढी मैले काम अगाडि गरेको यहीँनिर, मेरो मेन कामै यहीँ थियो।
केटाहरू ब्याकग्राउन्डमा काम गरेको, म यहाँ अगाडि काम गर्ने अरे।
You can start. Huh? ल, गुड जब. ए या, गुड जब. ल, I heard you are working here. हाल्न स्टार्ट गर्न लगाइदिएको।
सबैलाई बोल्नु आउँछ एकजना।
एक एकजना। ल, they are very hungry. तिमीहरूले स्टार्ट गरे हुन्छ। ल, स्टार्ट।
Yeah, we have to be refreshed first of all.
बाहिर हात धोएर आऊ।
Guys, don't know here also tap. के अरे भाइ?
9000 टिम्बरल्यान्ड भित्र।
Oh, sorry.
Sorry है।
फोन चाहिँ नभिजाउनु ल।
यहाँ छ त हौ। केटाहरू, ओए ओए प्रवीण, तिमीहरू खतरा खतरा छ भनेर भन्छौ, मुला हामीले सर्वे गरेको यहाँ त।
ल, अब सुरु गर।
सो गाइज, यो guys are getting very late होइन। I'm already, yeah. Shall we start? Okay. Guys, ल, यहाँ म चाहिँ खाइरहेको छु र बुफे सेट, बुफे के भन्छ त्यसलाई, buffet set. Like here is Korean salad, vegetable.
टेबलमै छ है स्पुन।
ओ।
टेबलमै छ स्पुन।
टेबलमै छ होला।
ओके, डेजर्टको लागि।
I think होइन यहाँ। ए ओ, this is my bench, man, where I sit. Oh la fuck. Buddha.
योभन्दा धेरै खान सक्दैन त्यो रहेछ।
गाइज, यो टेबल चाहिँ कसरी टेबल हो भन्दाखेरि म फर्स्ट इयर आएको टाइम पनि म यसमै बसेर खाएको क्या। This is my favorite table.
योभन्दा अगाडि भुषण थियो यार, आज तिमी बसेको।
कहाँ? यहाँ हामी बसेको।
खानामा के?
ए हो, ए अँ या।
सुरुमा त भूषण थियो नि त है।
यस। ए निमा, गाडलाई भेट्यो?
गार्दासँग भेट्यौ? खोज्नु हुँदै थियो उ त्यो भएर चाहिँ ऊ आएको छैन भनेर भन्दै थियो, सुन्यौ?
कहाँ हो त्यहाँ?
अँ।
जाउँ न त। कसले खोज्दै थियो?
गार्ड दाइ उ के अरे त्यो भएर चाहिँ ऊ आएको छैन भनेर भन्दै थियो, तिमीसँग आएको टिम आएको थिएन भन्दै थियो क्या मलाई।
खाना खाँदैछु एउटा पर।
जाउँ न खोजेर के एकचोटि भेटेर आऊ। औ सर गाइज जाम। के हो यहाँ बुद्ध छ कि छैन? बुद्ध बुद्ध अरे ऊ हेमराज। हेमराज भनेको, हेमराज भनेको
ए जाउँ न, जाउँ हलमा।
पर ब्याङ्क्वेट ब्याङ्क्वेट।
हिँड्नु।
हस्। गाइज हामी चाहिँ ब्याङ्क्वेट हलतिर गइदिउँ होइन। खोइ सेल्फी स्टिक देऊ त, सेल्फी स्टिक देऊ त साथी। पर ब्याङ्क्वेट
ब्याङ्क्वेट हलमा गएर मस्त।
ऊ पर छ हौ, आऊ न यहाँ। मलाई पछ्याउ, म तिमीहरूलाई उके होटलको होल टुर दिन्छु म।
जाउँ हिँड, जाउँ हिँड्नु। कहाँ हो? हिँड्नु।
आऊ।
भिडियो दुईवटा छ।
ए चलिरह सर आउनुहुँदैछ, आउनुहुँदैछ हौ। गाइज गाइज बोइज सबजना आऊ रे छिटो। मेयर आउने हो?
आइसक्यो।
ए ओके। सो गाइज अब हामी ब्याङ्क्वेट जाँदैछौँ। मेयर हलिसक्यो मेयर। सो गाइज अनि हामी ब्याङ्क्वेट जाँदैछौँ। अनि यो चाहिँ गाइज यस्तो मलाई एक्सपिरियन्सफुल छ होइन। अनि यहाँ चाहिँ हामीले यो हुन्छ नि चिया लिएर यहाँ ऊ चिया सर्भ गरेको थियौँ बुफे तरिकाले बाहिर। त्यसलाई के भन्छ हौ, खोइ के ए आउटडोर कुजिन, आउटडोर के भन्थ्यो मासला बिर्सेँ मैले। ए आउटडोर क्याटरिङ। ए म ऊ के अरे ऊ गार्दासँग भेटिस्?
गाड दाइसँग त भेटै भएको छैन मेरो त।
ऊ सोध्नु हुँदै थियो मलाई ऊ।
क्यामेरा अन छ कि के हो? मलाई?
अँ होइन, ऊ के अरे तिमीसँग आएको केटाहरू आएको छैन भनेर भन्दै थियो।
ए भेटेकै छैन।
Can I sit? So guys हामी आइसक्यौँ ब्याङ्क्वेट हलमा। अब यहाँ एकछिन प्रोग्राम हुन्छ, प्रोग्राममा बस्ने अनि त्यसपछि निक्लिने बाहिर है त।
हजुर, यहाँ म्याडमले, हाम्रो मेयरज्यूले स्वागत गर्दै भन्नुभएको छ, हाम्रो गुरु, गाडीका गुरु अनि हाम्रा सरहरू, आदरणीय सरहरूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो यस होलेसिङ रिसोर्टका म्यानेजर ज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि यो कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो प्रतीक भाइलाई यस मञ्चमा आमन्त्रण गर्दछु। प्रतीक।
माउन्ट एभरेस्ट बोर्डिङ, म त स्कुल भन्छु, त्यहाँबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, होलेसिङ रिसोर्टका हाम्रो निर्देशकज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैजनालाई हलेसी तुवाचुङ नगरपालिकामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म भाइ बहिनीले एकचोटि हलेसी कतिजना आउनु भएको छ यसो हात उठाइदिनुहोस् त, म हेर्छु, गर्न त सक्दिनँ।
हलेसी आउने धेरै जसो आउनु भएको रहेछ, बहिनीहरू कम आउनु भएको रहेछ है। हुन्छ, हलेसी तुवाचुङ नगरपालिकाभित्र पर्ने हलेसी महादेव मन्दिर, खास गरेर यो हलेसी तुवाचुङ नगरपालिका त्रिधार्मिक तपोभूमि भन्छ। तिनवटा धर्म चाहिँ किन भनेको भन्दाखेरि यो खास गरेर बुद्धिस्टको पनि यहाँ चाहिँ गुम्बा छ, यहाँहरूले हेर्नु भएको छ। यो गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको भूमि हो यो एउटा। अर्को हिन्दूहरूको भन्ने भने स्पेसल तिनवटा स्पेसल ठाउँहरू छ, सल्ले पोखरी, फोक्सेलिटा, त्यस पछाडि यो के भिर ट्याक्कै त्यो लोकल नाममा छ, मैले अहिले बिर्सेँ। त्यस पछाडि धितोङमा छ एउटा लावाचुङ होइन। अनि यसो गरेर थुप्रो आफ्नो वडाको विशेषता अनुसार जस्तो 10 नम्बर वडा अर्खुलेमा तल सप्तेश्वर छ, गुप्तेश्वर छ, त्यहाँ खास गरेर हिन्दू भन्दाखेरि पनि त्यहाँ बुद्धिस्टहरू चाहिँ हलेसी आएको बुद्धिस्टहरू 90% त्यहाँ पुग्नुहुन्छ, त्यहाँ मन्दिरेवा भन्छ त्यहाँ। र यता मङ्गलटारमा पनि छ र हाम्रो यही वडाको यता पछाडिपट्टि एकदमै रमणीय ठाउँहरू छ, प्रशस्त ठाउँहरू छ। हो यो ठाउँलाई चाहिँ हामीले हलेसी सांस्कृतिक सर्किटको नाम दिएर कम्तीमा 3 दिन मान्छे बस्ने बनाएर यहाँको आम्दानी बढाएर पर्यटक भित्र्याएर यहाँ हलेसीको समृद्धि गर्नु छ। र तपाईँहरूलाई मैले एउटा स्मरण होस् भनेर मैले भन्छु, यो जिल्लामा एकदमै ठुलो परियोजना छ जसले खोटाङ जिल्लाको चाहिँ समृद्धिको पाइला सुरुवात हुन्छ। दुधकोशी 665 मेगावाटको प्रोजेक्ट सुरु हुने चरणमा छ। यो चाहिँ वातावरणीय अध्ययनले गर्दाखेरि रोकिएको छ। यहाँ बाहिरको लगानी खास गरेर केही नेपाल सरकारको पनि यो चाहिँ गौरवको आयोजना छ। त्यसको चाहिँ तपाईँ पोखरा जानुभएको छ, पोखराको ताल विद्यार्थीहरू जानुभएको छैन है। पोखराको मेरो विचारमा यहाँ 6 गुणाभन्दा बढी ठुलो ताल रबुवामा बन्दैछ र त्यसको पावर हाउस चाहिँ यहाँ धितुङमा मेरै आफ्नो नगरपालिकाको 8 नम्बर वडामा बन्दैछ। र अहिले तपाईँहरू न्युजमा सुनिरहनु भएको छ, यो जिल्लामा तपाईँको चाहिँ एयरपोर्ट कतिवटा छ? 3टा। नाम आउँछ यहाँलाई? ल है, तपाईँहरूलाई के स्मरण गराउँछु भन्दाखेरि कहिलेकाहीँ मात्रै हाम्रो चाहिँ के भन्छ खानी डाँडाको विमान चल्छ, त्यस पछाडि फामखर्कको एकदमै कम चल्छ। लामी डाँडामा सबैभन्दा पहिला हामी गाडीको टिकट लिन सजिलो थियो।
हामी स्टुडेन्टलाई चाहिँ एउटा मोटिभेसनल र यसका प्रचुर सम्भावनाहरू के के छन् भनेर चाहिँ यहाँ पालिदिनु भएको हलेसी तुवाचुङ नगरपालिकाको मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस हलेसी रिजोर्टमा कार्यरत हुनुभएका अहिलेको करेन्ट जेनरल म्यानेजर हाम्रो जोशी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मेरो एकै कलमा नै मेरो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरेर आजको दिनमा चाहिँ यो उहाँको अमूल्य समय उहाँको यस प्रिमाइजेसमा चाहिँ हामीलाई निमन्त्रणा दिनुको साथै न्यानो अभिवादन गरिदिनु भयो। त्यसका लागि चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र समय हाम्रो अलिकति कम छोटो भइसकेको हुनाले, 1 बजिसकेको हुनाले म धेरै कुराहरू गर्न चाहन्थेँ, तर म अलिकति छोटो मात्रै बोल्न चाहन्छु। र मेरो स्वास्थ्यले पनि अलिकति चिसो कारणले खोकी चलिरहेछ। सामान्यतया चाहिँ हाम्रो मेयर साहबले अहिले हलेसी तुवाचुङमा कति धेरै सम्भावनाहरू छन्, हाम्रो होटल व्यवसायका कुराहरूदेखि लिएर होमस्टेकोदेखि लिएर तपाईँका कति टुरिस्टहरू चाहिँ यहाँ फ्लो हुन्छन्, आगामी 5-10 वर्षमा कति धेरै हाम्रा भाइ बहिनीहरूले चाहिँ अहिले पढेको भाइ बहिनीहरूले चाहिँ रोजगारीका सृजनाहरू भइरहेका छन्, कति सम्भावना छ भन्ने कुरा यति राम्रोसँग बुझाइदिनु भयो कि त्यसले पनि हामीलाई हामी अगाडि बढिरहेको छौँ, हामी के गर्न सक्छौँ, हामीसँग विदेश नै जानुपर्छ होइन, यहीँ हामी हलेसी तुवाचुङ हाम्रै दिक्तेल हाम्रै खोटाङमै त्यस्ता अवसरहरू छन् भन्ने बुझाइदिनु भयो, सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु। र हामी अहिले होटल म्यानेजमेन्टको 2078 ब्याचदेखि 2082 batch of the fifth ब्याचसम्म आइसकेका छौँ। हाम्रो स्कुलले 2074देखि सुरु गरेको थियो +2 चाहिँ। आफ्टर 4 इयर्ससम्म चाहिँ यो सब्जेक्ट थिएन, खोटाङभरि नै थिएन। तर त्यस बेलासम्म हाम्रो स्कुलमा चाहिँ सामान्य हेऱ्यो भने विद्यार्थीको सङ्ख्या पर ब्याच पर इयर 9जना 10जना 8जना भन्दा थिएन। तर हाम्रो जब 2078 सालमा चाहिँ हाम्रो एकजना हाम्रै भोज सरको छोरा के नाम छ, रोजन काजी बस्नेतले चाहिँ एउटा सम्भावना छ भनेर चाहिँ होटल म्यानेजमेन्ट सब्जेक्ट चाहिँ यहाँ पनि ल्याउन सकिन्छ र राम्रै मानिसहरूले चाहिँ राम्रै आफ्ना विद्यार्थीहरूले चाहिँ जुन काठमाडौँमा धेरै पैसा खर्च गरेर उहाँ पढिरहनु भएको छ, त्यही खर्च चाहिँ यहाँ जोगाएर त्यही किसिमको स्ट्यान्डर्डवाला पढाइ चाहिँ गर्न सकिन्छ भनेर जुन विश्वास गरेर मलाई बोलाएर 2078 2078देखि चाहिँ यहाँ बोलाएर म अहिले अध्यापन गराइरहेको छु र अहिले पाँचौँ ब्याचसम्म पुगिसकेको छ। लगभग 70-80जना स्टुडेन्टहरू चाहिँ पास आउट पनि हुनु भइसकेको छ, जसमा चाहिँ अहिले 11मा लगभग 21जना र 12मा चाहिँ 43जना गरेर लगभग 60-65जना स्टुडेन्टहरू अहिले मेरै अगाडि हुनुहुन्छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि भर्खरै अहिले हामी एकदमै ल्याभिस लन्च खाएर आयौँ है, एकदमै राम्रो दिस प्रपर्टीमा चाहिँ जहाँ काम गरिरहनु भएको दुईजना भाइ, सागर भाइ र हाम्रो सरोज भाइ, you can guys take as a role model. Lots of के छ भन्दाखेरि हामीसँग सम्भावना छ, हामीसँग गर्न सक्यो भने चाहिँ यहीँ रोजगारीको अवसर छ भने चाहिँ they have shown us as a examples. र यस्तै धेरै सम्भावना बोकेको एउटा विषय हो यो। र टुरिज्म त झन् वर्ल्डको सबभन्दा one of the most booming industry हो। टुरिज्म र होटल चाहिँ क्राउडेडको कारणले चाहिँ त्यहाँ अलिकति राम्रोसँग नबुझेला, त्यसैले चाहिँ हामी यसरी डिभाइड गरेर गर्छौँ। र कसरी डिभाइड गर्दैछौँ भन्दाखेरि क्लास 11को चाहिँ एउटै ग्रुप हुनेछ, 21जनाको जुन छ त्यो एउटै ग्रुप हुनेछ र क्लास 12को चाहिँ रोल नम्बर 1देखि 22सम्म एउटा ग्रुप र अर्को 22देखि भनेपछि तिनवटा ग्रुप हुने भयो। म यहाँकै अर्को एकजना स्टाफलाई पनि अनुरोध गर्न चाहन्छु, एकजना एस्कर्ट गर्नलाई। हामी तिन भागमा डिभाइड हुन्छौँ र हामी यसरी चाहिँ कोअर्डिनेट गरेर गर्नेछौँ। र यसको साथसाथै यस होटलमा चाहिँ हामीलाई यसरी न्यानो अभिवादन गरेर एकदमै मूल्यवान समय दिएर आइदिनु भएको हुनाले र हामी तत्काल यसपछि एउटा ग्रुप फोटो हाम्रो यहाँ पनि लिनेछौँ, त्यसपछि चाहिँ हामी यसको अन्त्य गर्नेछौँ। यति भन्दै तपाईँहरूको भ्यालुएबल समय जुन एकदमै के भन्ने, अब यसपछि जुन हामीले गर्ने क्रियाकलाप अहिलेसम्म भएको समय र यसपछि हामीले गर्ने क्रियाकलाप चाहिँ एउटा अर्को कुरा पनि के भयो जोड्न चाहेँ भने हामी आज यहाँ घुम्न रमाइलो गर्न मात्रै नभइकन आज हामी यहाँ किन आयौँ, हामीले के के हेऱ्यौँ, के के गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँले एउटा प्र्याक्टिकल 25 50 मार्क्समा हाम्रो लगभग 5देखि 10 मार्क्सको चाहिँ प्रोजेक्ट रोल गर्नुपर्ने भएकोले चाहिँ सबै डिटेलिङ चाहिँ तपाईँले क्यामेरा कैद गरेर हुन्छ कि रेकर्ड गरेर हुन्छ कि फोटो क्याप्चर गरेर हुन्छ कि सबै each and every moment you have to capture it and then you need to submit with this report by we are very soon going to the exam also, but end of this exam session you need to submit the report also. So each and every details please capture the moment and then you need to submit that report. It is at least it should be 4 to 5 page including of pictures, everything. So यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ भिजिट गरिदिनु होला। कुनै पनि क्वेसन क्वारी भयो भने नहिचकिचाइ गरेर सोधिदिनु होला, हाम्रो सरहरूले हेल्प गर्नुहुनेछ र म पनि त्यहीँ हुनेछु। यति भन्दै म बिदा माग्न चाहन्छु र हामी पहिले चाहिँ एउटा ग्रुप फोटो चाहिँ खिच्छौँ। Thank you very much.